एकछिन सोचौँ न है, प्रभु येशूलाई चाहिँ साँच्चै नै कति कुटियो पिटियो, तर पनि प्रभु येशूले चाहिँ आफ्नो पितालाई भनेको छ है, प्रभु येशू यिनीहरूलाई चाहिँ क्षमा गरिदिनुहोस्, किनकि यिनीहरूले जान्दैनन् के गरिरहेछ। प्रभु येशूको हृदयमा चाहिँ साँच्चै नै कति प्रेमले भरिएको थियो होला। अनि आउनुहोस्, प्रभुको नजिकमा हामी जानेछौँ। यस समय प्रभु येशूलाई भनौँ, प्रभु येशू, तपाईँको नजिक म आउँदछु, मलाई सिकाउनुहोस् तपाईँले जस्तो प्रेम गर्न, मलाई डुबाउनुहोस्, मलाई उडाउनुहोस् तपाईँको प्रेममा। नजिक नजिक हामी आउँछौँ यस समय। हामी तृषित छौँ, हामी भोकाएका छौँ, हामीलाई तृप्त पार्नुहोस् येशू। आएर मात्र होइन, हामीलाई छोएर मात्र होइन, मलाई तपाईँको सधैँ चाहिँ हृदयमा लुकाउनुहोस् येशू, मलाई तपाईँको हृदयमा उठाउनुहोस्। प्रभु येशू, हामीलाई हृदयमा तपाईँले लुकाउनुहोस्। प्रभु येशू, तपाईँलाई प्रभु हामी रुचाउँछौँ तपाईँको नाउँलाई। हामीलाई तपाईँको खाँचो छ येशू। तपाईँ जस्तो अरू कोही पनि छैन। तपाईँ हाम्रो बुवा हुनुहुन्छ, तपाईँ हाम्रो मालिक हुनुहुन्छ। हामीलाई तपाईँको खाँचो छ येशू, हामीलाई तपाईँको खाँचो छ। हामीलाई सदा सर्वदा तपाईँले प्रभु येशू हामीलाई मद्दत गर्नुहोस्। तपाईँको नजिकमा भएर जिउन सकौँ। साँच्चै नै प्रभु येशू, हामीले अरू कहीँबाट पनि हामीले पाउँदैनौँ। आउनुहोस् मण्डली, यस समय हाम्रो मुखहरू खोलिकन हाम्रो जिउँदो प्रभु येशूलाई हामी आराधना चढाउनेछौँ। यस समय उहाँले चाहिँ हाम्रो ओठबाट निक्लेको शब्दहरू रुचाउनुहुन्छ। उहाँ अति नै भलो प्रभु येशू हुनुहुन्छ। राजाहरूका राजा येशू उहाँ हुनुहुन्छ। प्रभुहरूका प्रभु येशू उहाँ हुनुहुन्छ। तपाईँ जस्तो चाहिँ अरू कोही पनि छैन। हामी तपाईँको अति पवित्र नाउँलाई हामी उचाल्छौँ। तपाईँको पवित्र नाउँको अति बढाइ गाउँदछौँ। पनि गर्न सक्दैन। तपाईँले जस्तो आँसु जसरी हाम्रो पुस्नु भएको छ, त्यही प्रकारले गोठाला हुनुहुन्छ अनि हामी चाहिँ तपाईँको हातका भेडाहरू हौँ। अनि हामी त्यही भेडाहरू हुन चाहन्छौँ जसले आफ्नो गोठालाको आवाज सुन्दछ। अनि हामीलाई उत्तिकै अनि तपाईँको आवाज सुन्दा चाहे जस्तै पनि परिस्थिति किन नहोस् येशू, हामी बलियो भइकन उठ्न सक्दछौँ।
प्रभुलाई महिमा होस् र वचनको लागि प्रार्थना भएकोले म सोझै प्रभुको वचनतर्फ गइराखेको छु। र हिजोदेखि नै परमेश्वरको वचन प्रार्थना गरिरहेको थिएँ र प्रभुले के बोल्नुहुन्छ भन्ने कुरा मैले पर्खिराखेको थिएँ।
र आज बिहान परमेश्वर मसँग फेरि बोल्नुभयो अनि मलाई यस्तो लाग्यो कि आज मैले यही वचन तपाईँहरूको अगाडि बोल्नुपर्छ। र आजको वचनको थिम चाहिँ, विषय चाहिँ मैले परमेश्वरले मलाई के दिनुभएको छ भनेदेखि चाहिँ जाँच, सङ्कष्ट अनि परीक्षाहरू। जाँच, सङ्कष्ट अनि परीक्षाहरू, टेस्ट, ट्रायल एन्ड टेम्पटेसन्स, यो विषयमा तपाईँहरूको बिचमा बोल्ने पवित्र आत्माले मलाई प्रेरणा दिनुभएको छ। अघि आफ्नो छोरीले परमेश्वरको वचन पढेर सुनाउनु भयो र हामीले हेर्दै थियौँ कि पावलको जीवनमा एउटा लडन्त थियो अनि त्यो लडन्त चाहिँ आज हामी हरेक विश्वासीको जीवनमा नै छ। अनि त्यो लडन्तमा विजयी चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसले अघिबाट नै युद्ध जितिसक्नु भएको छ। आमेन। अनि आज तपाईँ अनि मैले त्यो युद्ध ख्रीष्टमा हामीले है त्यो कुरालाई हामी सामना गर्न सक्दछौँ। म तपाईँलाई पहिला चाहिँ पहिलो कोरिन्थीको 10 अध्यायमा लानु पर्यो। पहिलो कोरिन्थीको 10 अध्याय, त्यसमा हामी एकछिन त्यहाँनिर हामी रहनेछौँ। त्यसको बादमा हामी कतिवटा विषयलाई अगाडि बढाउँदै लानेछौँ। म पढ्दैछु। किनभने ए भाइ हो, हाम्रा पिता पुर्खाहरू सबै बादल मुनि थिए र सबै समुद्र पार गरेर तरे भन्ने कुरामा तिमीहरू अजान रहौ भन्ने मेरो इच्छा छैन। सबैले बादल र समुद्रमा मोशाको बप्तिस्मा लिए। सबैले एकै आत्मिक खानेकुरो खाए, सबैले एकै आत्मिक पिउने कुरो पिए, किनकि तिनीहरूका पछि पछि लागेको एउटा आत्मिक पहराको पानी तिनीहरूले पिए, औ त्यो पहरा चाहिँ ख्रीष्ट नै हुनुहुन्थ्यो। यहाँनिर एउटा अचम्मको बाइबलको पद तपाईँले 4 पदमा पाउनुहुन्छ। एउटा पहरा अरे, जुन पहराले चाहिँ इजरायलीहरूलाई पछ्याइराखेको थियो अरे। अनि पाउलले भन्छ यो पछ्याइराखेको, यो मुभिङ रक, एउटा फलोइङ रक भनौँ है, पछ्याउने यो जुन चट्टान छ, यो चट्टान चाहिँ ख्रीष्ट नै हो भनेर भन्छ है। हेर्नुहोस् है, ख्रीष्ट येशूले चाहिँ पुरानो समयमा एउटा छायाचित्र भन्छौँ नि हामी है, कसरी धेरैवटा कुरा पुरानो नियममा छ, त्यसमा हामी येशू ख्रीष्टलाई हामी देख्दछौँ। त्यसरी नै पाउलले चाहिँ यहाँ पहराको कुरा गर्दैछ। तपाईँलाई थाहा छ कसरी इजरायलीहरू 40 वर्षसम्म उनीहरू त्यो पहाडको होइन, त्यो चट्टानको उनीहरूले फेरो लाउनु परेको थियो। कतिवटा ठाउँमा त प्रभुले अब धेरै भयो यहाँ बसेको, तिमीहरू यात्रा सुरु गर भनेको पनि छ हेर्नुहोस् है। अनि तपाईँले यो घटनालाई जब हेर्नुहुन्छ कि कसरी परमेश्वरले उनीहरूको जीवनको तिर्खालाई मेटिदिनु भएको कुरा हामी बाइबलमा हामी पाउँदछौँ है। अनि म विशेष गरेर मोसाको जीवनमा भएको दुईवटा कुरालाई चाहिँ म सचट तपाईँहरूको अगाडि म ल्याउन चाहन्छु है। पहिलो चाहिँ प्रस्थानको 17 अध्यायमा तपाईँ म गयौँ भनेदेखि चाहिँ त्यहाँनिर एउटा पहराको कुरा तपाईँले पाउनुहुन्छ है। प्रस्थानको 17 अध्यायमा म जाँदैछु। प्रस्थानको 17मा म जाँदैछु है त। ओके, 17मा फेरि इजरायलीहरूका सारा समुदाय सिनको उजाड स्थानबाट परमप्रभुको आज्ञा बमोजिम पडाउ पडाउ यात्रा गरेर रपीदीममा डेरा बनाए। तर त्यहाँ मानिसहरूका निम्ति खाने पानी थिएन। त्यसै कारण मानिसहरूले मोशासित झगडा गरेर भने, हामीलाई खाने पानी दिनुहोस्। तब मोशाले तिनीहरूलाई भने, तिमीहरू किन मसित कलह गर्दछौ? तिमीहरू किन परमप्रभुको परीक्षा गर्दछौ? औ त्यहाँ मानिसहरूलाई पानीको तिर्खा लाग्यो र ती मानिसहरू यसो भनेर मोशाको विरुद्ध गनगनाए, तपाईँले हामी हाम्रा बालबच्चा र पशुहरू समेतलाई तिर्खाले मार्न किन मिश्रबाट यहाँ ल्याउनु भयो? तब मोशाले फेरि यसो भनेर परमप्रभु पुकार गरे, म मानिसहरूलाई के गरौँ? किनकि यिनीहरूले त मलाई ढुङ्गाले हान्नै आँटेका छन्। तब परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूका बुढा प्रधानमध्ये कतिलाई साथमा लिएर मानिसहरूको अघि अघि जा। तैँले नील नदीलाई हिर्काएको तेरो लौरो पनि आफ्नो हातमा लिएर जा। हेर, म होरेबमा भएको चट्टानमा तेरो अघि खडा हुनेछु।
र तैँले चट्टानलाई हिर्काउनु र मानिसहरूले पिउनलाई त्यहाँबाट पानी निस्कनेछ। तब मोशाले इजरायलका बुढा प्रधानहरूको सामने त्यसै गरे। औ परमप्रभु हाम्रा बिचमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने इजरायलीको झगडा र तिनीहरूले परमप्रभु परीक्षा गरेको कारण त्यस ठाउँको नाउँ तिनले मस्सा र मरिबा राखे। इजरायलीका विरुद्धमा लडे अनि है यहाँनिर मरिबा राखे। अनि यहाँसम्म हामी हेरौँ, यो कुरालाई हेर्दाखेरि चाहिँ एउटा चट्टानको बारेमा बताउँछ। अनि जुन चट्टानलाई चाहिँ परमेश्वरले हिर्काउनु भन्ने, त्यो चट्टानलाई चाहिँ हिर्काउनु। अब नयाँ नियममा चाहिँ हिर्काउनु भन्ने कुरा चाहिँ क्रुसलाई देखाउँछ जहिले पनि। प्रभु येशू ख्रीष्ट तपाईँ अनि मलाई जीवनको नदी बहाउनको लागि, तपाईँलाई जीवन दिनको लागि उहाँ क्रुसमा जानुभयो अनि उहाँलाई पनि हिर्काइयो, पिटियो, कुटियो प्रिय है। तपाईँ मेरो लागि उहाँ त्यो चट्टान भइकन तपाईँ मेरो लागि उहाँ कुटिनु भयो, उहाँलाई हिर्काइयो प्रिय। अनि परमेश्वरले भन्दछ त्यो चट्टानलाई तिमीले त्यो लौरोले हिर्काउनु। अनि परमेश्वरको वचनअनुसार हेर्दाखेरि त्यति बेलाको समयका बुढा प्रधानहरू त्यो चट्टानलाई हिर्काउँदै गर्दा उनीहरू गवाई थिए भनेदेखि नयाँ नियममा आउँदाखेरि चाहिँ फरिसी सदुकीहरू, त्यो रिलिजियस लिडरहरू पनि गवाई भए। प्रभुलाई जब क्रुसमा लाँदै गर्दाखेरि उनीहरूले नै वास्तवमा प्रभुलाई आरोप लगाएका थिए, होइन, कि कसरी यिनले चाहिँ ईश्वरको निन्दा गर्दैछन् भनेर आरोप लगाए, झुटो आरोप लगाए, है, ब्लास्फेमी भन्छ नि, त्यो आरोप लगाइकन चाहिँ प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँग्न लगेको कुरा है हामीलाई यो विदितै छ, हामी सबैले पढेका छौँ प्रिय। अनि आजको दिन हामीले याद गर्नुपर्ने प्रभु येशू ख्रीष्ट चाहिँ अघिबाट नै तपाईँ अनि मेरो लागि कुटिनु भयो, उहाँलाई हिर्काइयो। किन भन्दाखेरि चाहिँ तपाईँ मेरो अन्तर आत्माको तिर्खा मेटाउनको लागि, त्यो जीवनको पानी दिनको लागि उहाँले क्रुसमा बलिदान हुनुभयो, उहाँ हिर्काइनु भयो। तर त्यस्तै कुरा तपाईँले हेर्दै जानुभयो भनेदेखि चाहिँ गन्तीको 20 अध्याय, गन्तीको 20 अध्यायमा तपाईँ जानुभयो भनेदेखि चाहिँ त्यहाँनिर फेरि पनि चट्टानको कुरा लेखिएको छ है। तपाईँले गन्तीको 20 अध्यायको 1 देखि 14 हामी पाउँछौँ। अनि यहाँनिर चाहिँ है गन्तीको म सम्पूर्ण भागमा पढ्न चाहदिनँ, 20:7 देखि म पढ्दैछु। अनि परमप्रभुले मोशालाई भन्नुभयो, यो लौरो लिएर तँ र तेरो दाजु हारुन भएर समुदायलाई जम्मा गर, तिनीहरूका आँखाकै सामने यस पहरालाई हुकुम गर र पहराबाट पानी निस्कनेछ र तैँले यस पहराबाट तिनीहरूका निम्ति पानी निक्लनेछस्। यसरी नै तैँले समुदाय र तिनका गाई बस्तुहरूलाई पानी दिनेछस्। यहाँनिर चाहिँ दोस्रोचोटि त धेरै थियोलोजियन्सले भन्नुहुन्छ चट्टान चाहिँ एउटै नै हो, एउटै चट्टानको एउटा भाग नै हो, वास्तवमा यो एउटै चट्टान नै थियो भनेर धेरै थियोलोजियन्सहरूले भन्नुहुन्छ। तर यो चट्टानमा आउँदाखेरि चाहिँ फेरि परमेश्वरले भन्नुहुन्छ यो चट्टानलाई चाहिँ हुकुम गर्नु, हुकुम गर्नु, नहिर्काउनु। तर हामी पाउँदछौँ कि मोशाले त्यहाँनिर गल्ती गर्दछन् है। हामी यहाँनिर पाउँछौँ 9मा, तब परमप्रभुले आज्ञा गर्नुभयो चाहिँ मोशा लौरो लिएर उहाँको सामनेबाट गए। तब मोशा र हारुनले पहराको सामने समुदायलाई जम्मा गरे। अनि मोशाले तिनीहरूलाई भने, सुन ए बाघी मानिस हो, कि यही पहराबाट हामी तिमीहरूलाई पानी निकालिदिउँ? अनि मोशाले आफ्नो हात उठाएर दुईपल्ट आफ्नो लौरोले पहरामा हिर्काए। तब त्यहाँबाट प्रशस्त पानी फुटेर निस्क्यो औ समुदाय र तिनीहरूका गाई बस्तुले पिए। अब यो चाहिँ मोशाले अलिकति रिसमा, आक्रोशमा गरिपठाए। प्रिय, हामी लिडर्सहरूलाई पनि कोही बेला रिस उठ्छ प्रिय, म तपाईँलाई नर्मली भन्छु, हामी पनि मान्छे हो, हामीलाई रिस उठ्छ। तर धेरैचोटि परमेश्वरले हामीलाई सिकाउनु भएको कुरा चाहिँ हाम्रो इमोसनलाई हामी कन्ट्रोलमा राख्नुपर्छ। आमेन। यदि तपाईँको जीवनमा तपाईँ लिडरसिपमा, अगुवापनमा आउन चाहनुहुन्छ भने तपाईँको फर्स्ट क्राइटेरिया तपाईँको जीवनमा तपाईँको क्रोधलाई, तपाईँको रिसलाई थाम्न चाहिँ सक्नुपर्छ। कोही बेला हामीले बोल्नुपर्छ, तर तपाईँले आफ्नो रिसलाई, इमोसनलाई चाहिँ पवित्र आत्माको नियन्त्रणमा राख्नु भएन भने ठुलो गल्ती हुनसक्छ। अनि यहाँनिर मोशाको जीवनमा ठुलो गल्ती भइपठायो, किनभने उसले आफ्नो इमोसनलाई कन्ट्रोल गर्न सकेन। परमेश्वरले बोल्नु मात्रै भन्नुभएको थियो, लट्ठी त लगेको थियो, लट्ठीले अथोरिटी बताउँछ, अधिकार बताउँछ, अधिकार थियो उसँग, तर बोल्नु भन्नुभएको थियो, तर हिर्काइ पठायो। मैले धेरै वर्ष अगाडि सिलगढीमा एउटा लिडरसिप ट्रेनिङ गरेको थिएँ। अनि त्यसमा एकजना प्रभुको दासले हामीलाई भन्नुभएको थियो कि दोस्रोचोटि परमेश्वरले त्यो चट्टानलाई बोल्नु चाहिँ किन भन्नुभयो भन्दाखेरि एउटा रिसर्च रहेछ। त्यो चाहिँ के भने त्यो चट्टानको त्यो पाटामा, त्यो भागमा चाहिँ वास्तवमा चाहिँ लाइम वाटर थियो अरे, चुनाको पानी थियो अरे, चुना ढुङ्गा भन्ने सुन्नुभएको छ नि तपाईँले। यस कारण त्यति बेलाको समयमा चाहिँ गोठालोहरूले चाहिँ उनीहरूलाई भेडा बाख्राहरूलाई तिर्खा लाग्यो भने उनीहरूले एक प्रकारले एउटा ट्रिक गर्थ्यो अरे। त्यो चाहिँ के भनेदेखि उनीहरूलाई थाहा छ त्यो चुनाको त्यो ढुङ्गाभित्र पानी छ, अनि त्यसलाई फुटाउनु सजिलै हुन्छ। अनि प्रायः प्रायः त्यहाँ गोठालोहरूले फुटाएर पानी निकाल्ने गर्थ्यो अरे। हेर्नुहोस् है। अनि त्यसो हुँदाखेरि चाहिँ त्यो कुरा जो चाहिँ मिराकल हुनुपर्ने, मोसाले त्यो परमेश्वरको मिराकललाई अलिकति घटाइदियो। उसले यस्तो बनाइदियो कि ह्युमन लेभलमा ल्याइदियो, उसले मान्छेले गर्नु सक्छ भनेको जस्तो लेभलमा ल्याइदियो। यसै कारण परमेश्वरले भन्नुभएको रहेछ, बोल भन्नुभएको रहेछ। बोलेर त हुँदैन सक्ने कुरा हो नि त, हो कि भन्नुहोस् त, बोल भन्नुभएको रहेछ। तर दोस्रो चट्टानले आत्मिक प्रकारले हामीले यो पनि बताउँछ कि जब प्रभु येशू ख्रीष्ट दोस्रो चोटि उहाँ आउँदै हुनुहुन्छ, उहाँ अब फेरि क्रुसमा जान आउनुहुन्न। त याद गर्नुहोस्, तपाईँ अनि मैले परमेश्वरले दिएको अथोरिटीलाई हामीले चलाएको छौँ कि छैनौँ, त्यो कुराको चाहिँ एक दिन जाँच हुन्छ। हामीलाई परमेश्वरले दिएको कुरा, परमेश्वरबाट पाएको कुरालाई हामीले कसरी प्रयोग गर्दैछौँ, त्यसको चाहिँ एक दिन जाँच हुन्छ। प्रियो, तपाईँलाई मजा लाग्छ होला यो पुलपिटमा आएर वचन बोल्नु, एक प्रकारले रमाइलो हुन्छ, तर मलाई डर लाग्छ प्रियो। किन भन्नुहोस् त, मैले तपाईँलाई आज प्रचार गर्दैछु, परमेश्वरको वचनबाट पवित्र आत्माको प्रेरणामा सिकाउँदैछु, तर यही वचन अनुसार म पनि जिउन सकिनँ भनेदेखि मेरो पनि न्याय हुन्छ प्रियो। मोसालाई परमेश्वरले छोड्नु भएन है। त्यो मोसा जो चाहिँ परमेश्वरको उपस्थितिमा बस्दथ्यो, अनि पछिको समयमा तपाईँले हेर्नु भने अब त्यहाँ भागमा म जान चाहदिनँ, पछिको समयमा मोसा कनानमा प्रवेश हुन पाएन। किन भन्दा मोसा चाहिँ व्यवस्था पनि थियो, ल थियो, लले चाहिँ कनानमा पुर्याउँदैन भनेको पनि हो। तर अर्को हिसाबले हेर्दाखेरि चाहिँ मोसाले आफ्नो भावनालाई, आफ्नो इमोसनलाई नियन्त्रण गर्न सकेन। त्यो हामी धेरैचोटि हामी बिगार गरी पठाउँदो रहेछौँ। हाम्रो भावनालाई नियन्त्रण नगर्दा बिगार हुन्छ। आज म कसैलाई भनेको होइन, म आफूलाई भन्छु। हामी धेरैचोटि हाम्रो इमोसन पवित्र आत्माको नियन्त्रणमा नहुँदाखेरि ठुल्ठुलो परीक्षामा हामी पर्छौँ। यो हाम्रो रिस पोखाउनको लागि हामी यति साह्रो रिसाइ पठाउँछौँ, हामी यति साह्रो कराइ पठाउँछौँ या के गरी पठाउँछौँ, भोलिको दिनमा हामी रिग्रेट हुनुपर्छ। कोही त सुधार्नु पनि गाह्रो हुन्छ, हेर्नुहोस् है, गाह्रो हुन्छ। त याद गर्नुहोस्, परमेश्वरले तपाईँ अनि मलाई मच्योर बनाउँदै हुनुहुन्छ, परिपक्व बनाउँदै हुनुहुन्छ, अनि हामी त्यो परिपक्वतामा हामी डोरिनुपर्छ। अब म तपाईँलाई फेरि पहिलो कोरिन्थीको 10 लान चाहन्छु। अब तपाईँले बुझ्नुभयो कि यो चट्टान चाहिँ त्यो कुरा रहेछ, अनि जुन चट्टानले चाहिँ उनीहरूलाई चाहिँ पछ्याइराखेका थिए, हेर्नुहोस् है, पछ्याइराखेका थिए। यहाँ भन्छ, तिनीहरूले लालसा गरे चाहिँ हामीले खराब कुराको लालसा गर्नुहुन्न भन्ने मनसायले यो कुरा हाम्रा निम्ति उदाहरण भएका हुन्। औ तिनीहरूमध्ये कोही कोही भए झैँ तिमीहरू मूर्ति पूजक नहो, जसरी लेखेको छ, मानिसहरू खान र पिउनलाई बसे अनि लीला गर्न उठे। हामी व्यभिचार नगरौँ जसरी तिनीहरूमध्ये कुनै कुनैले व्यभिचार गरेथे र एकै दिनमा 23,000 मरेथे। हामी प्रभुको परीक्षा नगरौँ जसरी तिनीहरूमध्ये कुनै कुनैले गरेथे र सर्पहरूबाट नष्ट भएथे। तिमीहरू गनगन नगर जसरी तिमीहरूमध्ये कुनै कुनैले गनगन गरेथे र नष्ट पार्नेबाट नष्ट भएथे। यो नष्ट पार्नेलाई चाहिँ एबाडोन भन्ने शब्द चलाएको छ, अनि यो चाहिँ तपाईँले प्रकाशित वाक्यमा पाउनुहुन्छ। अनि एबाडोन भन्ने चाहिँ यस्तो डरलाग्दो एउटा के भन्ने, एउटा आकृति, एउटा चिज, एउटा जन्तुको बारेमा बताएको छ जसले चाहिँ मान्छेलाई टोक्छ अरे, यति डरलाग्दो। अनि त्यसलाई कति दिनसम्म त्यो मान्छे चाहिँ त्यो पीडामा, कष्टमा बस्नुपर्छ भनेर त्यो चलाएको छ। हेर्नुहोस् है त्यो शब्दलाई हेर्दाखेरि। अनि यहाँनिर हामी पाउँछौँ कि इजरायलीहरूको जीवनमा यी कुराहरू परीक्षाको रूपमा आए, अनि जसले गर्दा चाहिँ उनीहरूको जीवनमा परमेश्वरको आशिषदेखि धेरैजना धेरैजना वञ्चित हुन पर्यो। यस कारण प्रिय, आज हामी होसियारी हौँ। हाम्रो जीवनमा जाँच हुन्छ प्रिय, हाम्रो जीवनमा सङ्कष्ट आउँछ प्रिय, हाम्रो जीवनमा परीक्षाहरू पनि हुन्छन्। त ती सबैलाई प्रभु येशू ख्रीष्टले जितिसक्नु भएको छ। आमेन। आज तपाईँ नि म चाहिँ त्यो कुराहरूमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। अघि हामी यर्मियाको 20:12 पदलाई म पहिला पढिदिन्छु। यर्मियाको 20:12 पद, यर्मियाको 20:12 पद म फेरि पढ्दैछु है त। यर्मिया 20:12 पद, हे सेनाका परमप्रभु, जसले धर्मीहरूको जाँच गर्नुहुन्छ, जसले हृदय र मन देख्नुहुन्छ, तपाईँले तिनीहरूलाई बदला लिएको म हेर्न पाऊँ, किन मैले मेरो विषय तपाईँलाई नै सुम्पिदिएको छु। तपाईँले यर्मियाको जीवनमा हेर्नुभयो भनेदेखि एउटा सङ्कष्ट छ, उसलाई साह्रो परिराखेको छ। उनी त ट्रु प्रफेट थियो, प्रभुको एउटा खास प्रभुले चुन्नुभएको दास हुनुहुन्थ्यो। तर त्यति बेलाको समयमा यर्मियालाई उनीहरूले बुझ्नै सकेन, यर्मियालाई उनीहरूले चिन्नै सकेन। अनि बिचरा उसको जीवनमा हामी पाउँछौँ विलापको उसले किताब पनि लेखेको छ। ऊ धेरै रुन पर्थ्यो, रुन्थ्यो, उसलाई बुझ्ने मान्छे नै थिएन। अनि त्यति बेला चाहिँ यहाँनिर 12 पदले भन्छ, जसले धर्मीहरूको जाँच गर्नुहुन्छ। किनभने यर्मिया आफै त्यो टेस्टबाट भएर गइरहेको थियो, धेरै टेस्ट थियो उसको जीवनमा है। कोही बेला त उसलाई त सुक्खा कुवाको त्यो उसमा फ्याँकिदिएको कुराहरू छ होइन। तीसम्म कि अब त्यहाँनिर मलाई नपठाउनु नि पनि भनेको छ, एउटा जग्गामा चाहिँ मलाई नपठाउनु नि, म त्यहाँ गयो भने त मर्छु भन्ने पनि भनेको छ मरिमाले। कति गाह्रो थियो हेर्नुहोस् है, परमेश्वरको वचन बोल्नु, अगमबानीको कुरा ल्याउनु, वचन ल्याउने साथ मान्छे खुसी हुँदैन थियो यर्मियासँग। उसले जब पनि वचन बोल्थ्यो एकदम अब के भन्नु, सब दुश्मन भइहाल्थ्यो उसको। यो जब हामी परमेश्वरको ट्रु वर्ड अफ गड, परमेश्वरको साँचो वचन जब हामी बोल्छौँ नि, मानिसको हृदयभित्र लाग्छ त्यो। अनि जब मान्छेको भित्र लाग्छ नि, सबैले स्याबास भन्छ जस्तो लाग्दैन होला, कोही बेला गाह्रो पनि हुन्छ होइन। तर जब परमेश्वरको आत्माको अगुवाईमा हामी काम गर्छौँ, प्रभुले हामीलाई जाँच्नुहुन्छ। त्यस कारण वचन बोल्नेलाई पनि म भन्छु, तपाईँले वचन त बोल्नुहुन्छ, तर त्यो वचन बादको जाँच पनि हुन्छ हामीलाई। त्यति बेला हामी होसियार हुनुपर्छ। मैले यस्तो विचार गर्दै थिएँ है, भोलि हाम्रो नानीहरूको इक्जाम है, टेस्ट उनीहरूको छ अगाडि। थाहा छ तपाईँलाई, टेस्ट एउटा इक्जाम चाहिँ हरेक नानीहरूको हाम्रो जीवनमा हुनु नै पर्छ। किनभने त्यो जाँच भएन भनेदेखि चाहिँ हामी उत्तीर्ण हुन सक्दैनौँ होइन। हाम्रो जीवनमा प्रमोसन आउनु भनेदेखि चाहिँ हाम्रो जीवनमा जाँच हुनैपर्छ होइन। यदि हाम्रो जीवनमा जाँच आएन भनेदेखि हाम्रो प्रमोसन कसरी हुने? हाम्रो नानी होइन, म त मेरो नानीलाई त इक्जाम दिनु पठाउँदिनँ भने तपाईँको नानीले अर्को पालि अर्को क्लास पाउँदैन। किन भन्नुहोस् त? किनभने त्यो क्लास उसले पास गरेन नि त। तर जब तपाईँले आफ्नो नानीहरूलाई जाँचमा पठाउनुहुन्छ, इक्जाममा पठाउनुहुन्छ, तयारीसँग पठाउनुहुन्छ, उसले राम्रो प्रकार जब इक्जाम दिन्छ, के हुन्छ? ऊ अर्को क्लासमा जान्छ। भनेपछि उसको प्रमोसन हुन्छ नि, उसको उन्नति हुन्छ नि। परमेश्वरले तपाईँ मेरो जीवनमा जति पनि जाँच ल्याउनुहुन्छ, त्यो जाँचले चाहिँ तपाईँ मलाई प्रमोसन दिन्छ, उन्नति दिन्छ। सधैँ याद गर्नुहोस्, परमेश्वरतर्फबाट आएको जाँचले चाहिँ तपाईँ मेरो जीवनमा प्रमोसन गर्छ, परमेश्वरले तपाईँलाई उचाल्ने काम गर्छ। त याद गर्नुहोस्, याकुबको यो वचन म तपाईँलाई पढिदिन मन पर्यो है, म तपाईँलाई त्यो वचनले अलिक तपाईँलाई पक्का गर्छ। याकुबको 1 अध्याय त्यसको 13 पददेखि म पढ्दैछु। परीक्षामा पर्दा कुनै मानिसले पनि यसो नभन्नुहोस्, परमेश्वरबाट मेरो परीक्षा भएको छ, किनभने कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन। उहाँ आफैले कुनै मानिसको परीक्षा गर्नुहुन्न। याद गर्नुहोस् है, यो चाहिँ परीक्षा, टेम्पटेसन भन्ने कुरा चाहिँ बेग्लै कुरा हो। परीक्षा चाहिँ कस्तो कुरा हो भन्दाखेरि चाहिँ तपाईँले सुरुको आदम अनि हावामा जानुपर्छ। सुरुको आदम अनि हावालाई शैतानले के गर्यो? परीक्षा गर्यो। हेर्नुहोस् है, अनि त्यो परीक्षाको उद्देश्य, शैतानको उद्देश्य के थियो भन्दाखेरि चाहिँ डिमोसन गर्ने, बुझ्नुभयो, झार्ने है, उसको जुन चाहिँ आत्मिक जुन चाहिँ स्तर छ त्यसलाई चाहिँ गिराउने शैतानको मकसद थियो। अनि शैतानको मकसद चाहिँ तपाईँ मेरो जीवनमा जति पनि टेम्पटेसन्सहरू, परीक्षा आउँछ, शैतानतर्फबाट जो पनि आउँछ, त्यसले चाहिँ तपाईँ मलाई गिराउँछ, त्यो झार्छ। तर प्रभु ईश्वरलाई हामी धन्यवाद मानौँ, आज तपाईँ नि मेरो जीवनमा नाना प्रकारको सङ्कट अनि परीक्षा आए पनि ख्रिस्टमा चाहिँ हामी विजयी हुन सक्छौँ है, विजयी हुन सक्छौँ। यस कारणले गर्दा हामीले यो कुरालाई पनि याद गर्नुहोस् है। तपाईँ मेरो जीवनमा पनि कोही बेला टेम्पटेसन्सहरू आउला, अब म तपाईँलाई अलिकति म बाइबलमा भएको एक दुईवटा खण्डहरू म तपाईँहरूको अगाडि ठकठक राख्दै जानु पर्यो है। बाइबलमा पहिला चाहिँ आदम अनि हावामा तपाईँ जानुभयो भनेदेखि चाहिँ तपाईँले पाउनुहुन्छ कसरी त्यो चाहिँ उसको लागि चाहिँ एउटा एक प्रकारले चाहिँ टेम्पटेसन थियो। तपाईँले उत्पत्तिको 3 अध्यायको 1 देखि 7 सम्म आफ्नो समयमा पढ्नुहोस् है, कसरी चाहिँ आदम अनि हावा गिरे, जसको नतिजा अहिलेसम्म हामी भोगिरहेछौँ होइन। उनीहरूले जुन चाहिँ काम गरे, हुन त अब त्यो फल खानु मात्रै त ठुलो कुरो थिएन, तर अनाज्ञाकारी, आज्ञा पालन नगर्नु चाहिँ त्यो चाहिँ शैतानी थियो। परमेश्वरको आज्ञा नमान्नु, अथोरिटी नमान्नु भनेको नि त होइन। तिमीहरू त परमेश्वर जस्तै हुन्छौ कि, त्यहाँदेखि त परमेश्वरलाई सोधिरहनु पर्दैन भनेको हो नि त। हेर्नुहोस् है, त्यो एउटा अथोरिटीको विरुद्धमा उनीहरू गए, अनि जसले गर्दा उनीहरूको जीवनमा पाप आयो, अनि त्यहाँदेखि सारा संसारमा व्याप्त भयो। तर प्रभुलाई धन्यवाद होस्, प्रभु येशू ख्रीष्टले चाहिँ आज ती सबै कुरामाथि विजय पाउनुभएको छ। मलाई पहिलो कोरिन्थीको यो वचन पढ्न दिनुहोस् है। पहिलो कोरिन्थीको 15 अध्यायमा तपाईँ जानुभयो भनेदेखि त्यसको 45 पदमा पढ्दैछु। 15 अध्यायको 45, यसो पनि लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, पछिल्लो आदम जीवन दिने आत्मा हुनुभयो। हेर्नुहोस् है, दुईवटा आदमको कुरा गर्दैछ। पहिलो मानिस आदम चाहिँ जीवित प्राणी भयो अरे होइन, ऊ चाहिँ खालि सोलमा, प्राणमा मात्रै चाहिँ ऊ चाहिँ जिउँदो थियो अरे। हेर्नुहोस् है, तर यहाँ भन्छ पछिल्लो आदम, जसलाई चाहिँ यीशु ख्रीष्टलाई बताउँछ, पछिल्लो आदम चाहिँ जीवन दिने आत्मा हुनुभयो। हेर्नुहोस् है, यसै कारण प्रभु यीशु ख्रीष्टले आदम वंशी मानिसको रूप उहाँले लिनुभयो। स्वयं परमेश्वर भएर पनि मानिस भएर संसारमा आउनुभयो, ताकि पहिलो आदम जो गिरेको थियो, दोस्रो आदम उहाँ बनिकन चाहिँ तपाईँ नि मलाई चाहिँ त्यो विजय दिनको लागि संसारमा आउनुभयो, जीवन दिनुभयो। पहिलो आदमले मृत्यु ल्यायो र दोस्रो आदमले जीवन ल्यायो। अनि त्यो जीवन चाहिँ आज ख्रीष्ट यीशुमा हामीले प्राप्त गर्न सकेका छौँ है। यो कुरालाई एकदमै तपाईँले याद गर्नुहोस् है। अब जाँचको कुरामा चाहिँ तपाईँले उत्पत्तिको 22 अध्याय चाहिँ जानै पर्छ तपाईँ। त्यहाँनिर चाहिँ तपाईँले जाँचको कुरा, परमेश्वरले पनि जाँच चाहिँ गर्नुहुँदो रहेछ है। तपाईँले यो उत्पत्तिको 22मा तपाईँ जानुभयो भने अब्राहमलाई चाहिँ परमेश्वरले जाँच्नु भएको कुरा छ है। तपाईँले यो 22मा परमेश्वरले परीक्षा गर्नुहुन्न, तर परमेश्वरले जाँच्नु चाहिँ हुँदो रहेछ है। यहाँनिर भन्छ, त्यसपछि परमेश्वरले अब्राहमलाई ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, हे अब्राहम। औ तिनले भन्यो, हजुर। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इजाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। हेर्नुहोस् है, यो एउटा ठुलो जाँच थियो। कति वर्ष, 100 वर्ष भनौँ न है, पर्खेको छोरो इजाक, इजाक भनेको नै हाँसो, लाफ्टर। इजाक देख्दा खुसी लाग्थ्यो होला नि अब्राहमलाई, त्यस्तो लाग्छ मलाई। तर हेर्नुहोस् न, अब यहाँनिर परमेश्वरले भन्नुहुन्छ के भन्छ, हे अब्राहम। उसले भन्छ हजुर। कति सेन्सिटिभ है, प्रभुको आवाज सुनिहालेको। अनि त्यसको बादमा भन्छ, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो। आमा, परमेश्वरले कस्तो सेन्टेन्स चलाउँदैछ, तेरो छोरा नि तैँले माया गरेको एउटै छोरा तैँले बलिदान गर। अब्राहमले त्यसको बादमा कुनै पनि केही वाक्य पनि बोलेको छैन। तपाईँ म भए कस्तो हुन्थ्यो होला? प्रभु के गर्नुभएको तपाईँले? यो त साह्रो कुरा हो नि त मेरो लागि त। अब म त गर्नै नसक्ने कुरा, यस्तो त मलाई नगर्नुहोस्, यस्तो जाँच त नगर्नुहोस् न मलाई, के पनि भनेको छैन। त्यसको बादमा तुरुन्तै आज्ञा पालन गरिहालेको छ। हेर्नुहोस् है, तपाईँले बाइबलमा हेर्नु हो भनेदेखि चाहिँ परमेश्वरलाई जसले साँचो प्रेम गर्छ नि, प्रेम गर्ने मान्छेको जीवनमा चाहिँ आज्ञा पालन चाहिँ हुन्छ भन्छ। यदि तपाईँले यीशु प्रभुलाई प्रेम गर्नुहुन्छ भनेदेखि चाहिँ प्रेमसँग चाहिँ जहिले पनि आज्ञा पालन जोडिएको हुन्छ है। कि प्रभुलाई अब्राहमले यति साह्रो माया गर्नुहुँदो रहेछ, उसले त्यो आज्ञा पालन गरिहाल्यो मायाले गर्दा है, परमेश्वरको त्यो प्रेमले गर्दाखेरि। अनि रोमीको 4 अध्याय त्यसो भन्छ कि हुँदैन भएको कुरालाई भए जस्तै गरी बोलाउने। परमेश्वरले आज मेरो छोरालाई मार्नुभयो भने पनि अनि फेरि बौराउँछ भन्ने पनि विश्वास गर्थ्यो रहेछ उसले। हेर्नुहोस् है कस्तो अचम्मको, हेर्नुहोस् है कस्तो अचम्मको विश्वास उसको, होइन? अनि परमेश्वरको हातमा छोडिकन ऊ मोरियाको डाँडामा गएको छ। प्रभुलाई धन्यवाद होस्, अब्राहमले आफ्नो छोरो गुमाउनु परेन, कारण इजाकबाट चाहिँ परमेश्वरले भन्नुभएको, अस्ति मैले बोल्दै थिएँ नि, आकाशको तारा जतिका सन्तान चाहिँ परमेश्वरले दिनेवाला थियो। तर परमेश्वर आफैले चाहिँ अब्राहमको छोरा जस्तै आफ्नो पुत्रलाई चाहिँ क्रुसमा टाङ्न चाहिँ तयार हुनुभयो। प्रभु येशू ख्रीष्टले गतसमनीको बगैँचामा भन्नुभयो, हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। त्यो कम्युनिकेसन, त्यो बातचितलाई सुन्नुहोस् है, विचार गर्नुहोस् त कस्तो लाग्छ तपाईँलाई? हुनसक्छ भने यो हटाइदिउँ। प्रभुले हटाउनु भएन। अनि त्यो क्रुस, त्यो कष्ट उहाँले ग्रहण गर्नुभयो। अब्राहमको जीवनमा त प्रभुले तेरो हतियार नउठा भन्नुभयो, तर जब पुत्र येशू ख्रीष्ट क्रुसमा मर्न जानुहुँदै थियो, कसैले पनि भनेन उहाँलाई नहिर्काउनु नि, उहाँलाई नपिट्नु नि, उहाँलाई नकुट्नु, कसैले पनि भनेन। सबैजना यसलाई क्रुसमा टाँग, यसलाई क्रुसमा टाँग भनिरहेको थियो। जब जब यो कुराहरू सम्झिन्छु प्रभुप्रति माया आउँछ है। प्रभुले तपाईँ मलाई कति बढी माया गर्नुभएको छ, त्यो अनन्तको प्रेम, अनन्तको माया आज तपाईँ मलाई गर्नुभएको छ। मलाई लाग्छ त्यो माया अनि प्रेमले हामीलाई परीक्षाबाट पनि जोगाउँछ। आमेन। त्यो मायाले, त्यो प्रेमले चाहिँ हामीलाई पाप गर्नु दिँदैन त्यो, किनभने पापको लागि होइन मर्नु प्रभुलाई हामी चिन्छौँ। मलाई यो वचन याद आयो है, तपाईँले हिब्रूको यो वचन म तपाईँको अगाडि ल्याउन चाहन्छु। हालेलुया, हालेलुया। आज म बोल्दै गर्दा प्रभुको कम्प्यासन मेरो हृदयमा म अनुभव गरिरहेको छु है। प्रभुको मायालाई म अनुभव गर्दैछु यो समय। हालेलुया, thank you Jesus. हिब्रूको 12 अध्याय भन्छ, 12 देखि 1 पदमा, यसै कारण हामी पनि यतिका गवाईका मेघले घेरिएका हुनाले हर किसिमका टन्टा र हामीलाई सजिलैसित अल्माउने पापलाई पन्साएर हाम्रा सामनेमा राखिदिएको दौड धीरजसँग दौडौँ। औ विश्वासको कर्ता र सिद्ध तुल्याउनु हुने येशूलाई हेरौँ, जसले उहाँको सामने राखिदिएको आनन्दको निम्ति शर्मलाई घिन गरेर क्रुसको शासना भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि बस्नुभएको छ। हेर्नुहोस् है, यहाँ भन्छ उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ क्रुसको शासनालाई भोग्नुभयो, शर्मलाई घिन गरेर, होइन? हेर्नुहोस् है, क्रुसमा मर्नु चाहिँ लाजको विषय थियो, शरमको विषय थियो। कारण त्यो क्रुसमा टाँगिँदा चाहिँ उहाँको वस्त्र पनि सबै निकालिएको थियो। अनि क्रिएटर गड चाहिँ क्रिएचर जस्तो हुनु पर्यो। सृष्टिकर्ता परमेश्वर चाहिँ एउटा साधारण सृष्टि जस्तो हुनु पर्यो। अनि त्यो क्रुसमा हुँदाखेरि उहाँले भन्नुभयो, एली एली लामा सबक्थानी, हे मेरा परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? तर त्यो क्रन्दन चाहिँ वास्तवमा मानव जातिको थियो, मानिसले पो पाप गरेको थियो, तर त्यो पापलाई उहाँले आफैमा लिनुभयो अनि क्रुसमा जानुभयो। त्यो शासना उहाँले भोग्नुभयो। यस कारण भन्छ हामीलाई सजिलैसित अल्माउने पापलाई पन्छाएर। तपाईँले कुन चाहिँ पाप छ तपाईँ सजिलैसित लड्नुहुन्छ? कुन चाहिँ ह्याबिट छ, कुन चाहिँ आदत छ तपाईँको जुन कुरामा तपाईँ अल्मलिहाल्नुहुन्छ, कुन चाहिँ कुरा छ? तपाईँले क्रुसलाई सम्झिनुहोस्। डेभिड विल्कर्सनले भन्छ, यदि कसैले क्रुसलाई हेरेर त्यहाँ दुःख छैन भनेर भन्छ भने उसले क्रुसलाई देखेको छैन। हेर्नुहोस् है, प्रभुले आज तपाईँ मेरो पाप परीक्षा सबै सङ्कष्टको लागि उहाँले दाम तिर्नु भएको छ। अनि आज प्रभुले आफ्नो ठुलो अँगालो, ठुलो माया आज तपाईँ मलाई दिन चाहनुहुन्छ। हालेलुया। दोस्रो इतिहास 32:31 तपाईँले हेर्नुभयो भने, दोस्रो इतिहास 32:31 तपाईँ जानुभयो भने यहाँनिर हाम्रो जीवनमा जब यो कुराहरू आउँछ। दोस्रो इतिहासको 32:31 पढ्दैछु। हालेलुया। 32:31। वास्तवमा आफूले बनाएको हरेक परियोजना र बाबेलका राजाले राजदूत पठाउने काममा पनि हिजकिया सफल भए। बाबेलका राजाले पठाएका राजदूतहरूका विषयमा पनि ती राजदूतहरू परमेश्वरले तिनलाई त्याग्नु भएको समयमा तिनको हृदयका सबै कुरा जाँच गरेर पत्ता लाउन देशमा देखिएका चिन्हहरूको विषयमा सोध्नलाई आएका थिए। हिजकियाको जीवनमा यो जाँच, यो परीक्षा चाहिँ कति बेला आयो भन्दा नि, जुन बेला चाहिँ उसले परमेश्वरलाई त्यागेको थियो। हेर्दा त ठिकै थियो, राजा थियो, परमेश्वर अगाडि ठिकैसँग हिँडिराखेको व्यक्ति देखिरहेको थियो, तर परमेश्वरको उपस्थिति उसको जीवनमा हटिराखेको थियो। परमेश्वरको प्रेजेन्स उसको जीवनमा हटिराखेको थियो। त्यो मलाई सबैभन्दा डरलाग्दो कुरा चाहिँ कति बेला लाग्छ भने नि, एउटा प्रभुको जन छ, तर उसको जीवनमा परमेश्वरको आज्ञा पालन, परमेश्वरको उपस्थिति हटिसकेको छ। अनि उसलाई आफैलाई थाहा छैन, आफैलाई थाहा छैन कि प्रभुको उपस्थिति मेरो जीवनमा हटिसकेको छ भनेर। हिजकियालाई थाहै छैन। हेर्नुहोस् प्रिय, प्रभुले अनुग्रह गरून्, तपाईँ मेरो जीवन यस्तो अवस्थामा कोही पनि नगएको होस्। प्रिय, हामी सधैँ नै हाम्रो जीवनमा पश्चाताप आएको होस्। जब जब हाम्रो जीवनमा भुल अनि गल्ती हुन्छ, हामी भित्र पश्चाताप हुन सकौँ, होइन? हामी परमेश्वर अगाडि जान सकौँ। तिनको हृदयका सबै कुरा जाँच गरेर पत्ता लगाउन देशमा देखिएका चिन्हहरूको विषयमा सोध्नलाई आएका थिए। परमेश्वरले मौका दिनुहुँदो रहेछ नि। परमेश्वरले त देखिहाल्यो नि, अब हिजकियाले त गल्ती गर्यो भनेर, तर पनि मौका दिनुहुँदो रहेछ, मान्छे पठाउँछ त्यहाँनिर। अनि त्यो उत्तर उसले ठिक दिएको भए, त्यो जाँच उसले ठिक गरेको भए राम्रो हुन्थ्यो। भनिन्छ हिजकियाले परमेश्वरको सबै भाँडाकुँडाहरू देखाइदियो भन्छ, सबै कुरा। त्यो अन्य लोकहरूलाई देखाउनु हुँदैन थियो, सुनको भाँडा देखाउनु हुँदैन थियो, त्यो भित्रको कुराहरू देखाउनु हुँदैन थियो, सबै देखाइदियो। हामी कोही बेला अन्य जाति प्रभुलाई नपाएको लोकहरूको अगाडि गइकन हामी सबै चर्चको कुरा भन्दै गरेको हुन्छौँ। त्यो होसियार, हामी सबै कुरा भन्दै गरेको हुन्छौँ। कोही हाम्रो चर्चमा यस्तो पनि भयो भन्दै गरेको हुन्छौँ। हामी होसियार हुनुपर्छ। पछिबाट के भयो, त्यो भाँडाको लोभको कारणले गर्दा जेरुसलेमलाई बाबेलले आक्रमण गरेको छ। अनि त्यो सबै भाँडाहरू सबै लगेर गयो। प्रिय, आज तपाईँ म होसियार हुनु पर्यो। अब दोस्रो चाहिँ तपाईँले प्रेरितको 20:19 प्रेरित 20 अध्यायको 19 पदमा पढिराखेको छु। प्रेरितको 20 अध्यायको 19 पदमा यहाँ यसो लेखेको छ, यहूदीहरूको षड्यन्त्रले गर्दा ममाथि परिआएको परीक्षामा र प्रशस्त आँसु र बिल्कुल मनको नम्रतासँग प्रभुको सेवा गरेर म कुन किसिमसित रहे सो तिमीहरूलाई थाहै छ। यहाँ भन्छ, पावलले भन्छ यहूदीहरूलाई षड्यन्त्र गर्दै थियो, होइन, उसलाई मार्ने षड्यन्त्र सुरुमा नै गरेको, उसलाई टोक्रीमा हालेर तल नझारेकोमा मारिदिन्थ्यो। हेर्नुहोस् है, राति टोक्रीमा हालेर वालबाट झार्दैछ छ नि कति विश्वासीहरूले। त्यो विश्वासीहरूको नाम छैन बाइबलमा। बाइबलमा नि कतिवटा कुराहरू नि तपाईँले नाम पाउनुहुन्न, नेमलेस हिरोज भन्छौँ नि हामी है, कोही बेला नामै छैन। तर उनीहरूले यदि त्यो पावललाई नबचाएको भएदेखि मलाई लाग्छ त्यति बेला स्टप हुन्थ्यो होला उसको मिनिस्ट्री। तर प्रभुलाई धन्यवाद होस्, त्यो व्यक्तिहरूले त्यो षड्यन्त्रबाट बचाएका छन्। यहूदीहरूको षड्यन्त्रको लागि ममाथि आएको परीक्षामा र प्रशस्त आँसु र बिल्कुल मनको नम्रतासँग प्रभुको सेवा गरेर म कुन किसिमसित रहे सो तिमीहरूलाई थाहै छ। कसरी तिमीहरूको लाभ हुने कुरा तिमीहरूलाई देखाइदिन र घर घरमा खुल्लम खुल्ला सिकाउन यहूदीहरूलाई र ग्रिकहरूलाई समेत परमेश्वरतिरको पश्चातापको र हाम्रो प्रभु येशू ख्रीष्टतिरको विश्वासको साक्षी दिनलाई म पछि हटिनँ। परीक्षा छ, साह्रो छ, उसले भन्छ म पछि हटिनँ। हेर्नुहोस् है, आज प्रभुका जनहरू, प्रभुको मिनिस्ट्रीमा आउने प्रियहरूको लागि म एउटा कुरा ग्यारेन्टी दिन्छु तपाईँलाई, त्यो चाहिँ के भने तपाईँको जीवनमा चुनौती चाहिँ हुन्छ, च्यालेन्जेस चाहिँ हुन्छ। कति मानिसहरू हुन्छन् जसले तपाईँको मिनिस्ट्री मन पराउँदैन, मन नपराउने कुराहरू हुन्छन्, र त्यो चाहिँ तपाईँको लागि तकमाहरू, मेडलहरू हो। जब त्यो कुराहरूलाई तपाईँले प्रभुको लागि तकमाको रूपमा लिनुहुन्छ, गिभअप गर्नुहुन्न, परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुन्छ। आमेन। परीक्षा आउँछ प्रिय, प्रभुका जनहरूको जीवनमा पनि आउँछ। यसरी नै तपाईँले यौनाको 6 अध्यायको 6 पदमा येशू प्रभुले भनेको कुरा पनि तपाईँले पाउनुहुन्छ। यौना 6 को 6 पद पढ्दैछु है। अब उहाँले तिनको परीक्षा गर्दै भन्नुभएको थियो, किनभने उहाँले जे गर्न लाग्नु भएको थियो उहाँ आफैलाई थाहा थियो। प्रभुले कतिचोटि एक प्रकारले जाँच भन्नु मिल्छ होला है, एक प्रकारले जाँच गर्नुभयो आफ्नो चेलाहरूलाई। के जाँच गर्नुभयो भन्दा चाहिँ त्यसको ठिक अगाडि तपाईँले हामी कहाँबाट रोटी किनौँ र यिनीहरूलाई खाना दिउँ भनेर प्रभुले सोध्नुभयो अरे। पुरा भिड छ, प्रभुले सोध्नुभयो अरे हामी कहाँबाट रोटी किन्नु हो, यिनीहरूलाई कहाँबाट खुवाउनु भनेर सोध्नुभयो अरे। प्रभुलाई थाहा थियो के गर्नुपर्छ भनेर, त्यसको सल्युसन प्रभुलाई थाहा थियो, तर पहिला चेलाहरूलाई सोध्नु। त्यसको बादमा चेलाहरूले के भने यहाँनिर है, प्रभुले जब यो कुरालाई सोधे होइन, फिलिपले जवाब दियो, प्रत्येकले थोरै थोरै पाए तापनि 200 दिनारका रोटीले तिनीहरूलाई प्रशस्त हुँदैन। 200 दिनारको त्यति धेरै पैसा हो, त्यतिको रोटी ल्यायो भने पनि पुग्दैन भनेको नि, पुग्दैन। उत्तर आइहाल्यो। फिलिप एकदम हिसाबमा ठिक रहेछ है, उसले ठोक्कै भनिदिइहाल्छ पुग्दैन। हेर्नुहोस् है, त्यसको बादमा चाहिँ अन्द्रियासको क्यारेक्टर चाहिँ मलाई साह्रो मनपर्छ। यो अन्द्रियास चाहिँ कस्तो छ भने कहाँनिर चाहिँ कसको जीवनमा के कुराहरू छ सोधपुछ गर्ने क्या, ऊ चाहिँ सोधपुछ गर्ने। 12वटा प्रेरितहरूको बारेमा, क्यारेक्टरहरूको बारेमा तपाईँले अध्ययन गर्नुहोस् कि ब्युटिफुल पाउनुहुन्छ तपाईँले। यो अन्द्रियास कस्तो रहेछ नि, को कसलाई के हुँदैछ है, उसले के भेटायो। त्यसको बादमा तपाईँले हेर्नुभयो भने उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका दाजु अन्द्रियासले भने, यहाँ एउटा ठिटो छ जससँग जौका 5 रोटी र 2 माछा छन्, तर यति धेरैका बिचमा यी के हुन् र? अलिकति उसले भन्छ यहाँ अलिकति रोटी चाहिँ छ है होइन, माछा पनि छ, जौको रोटी पनि छ भनेर भन्दैछ। तर अब यत्रो मान्छे छ होइन, सानो सानो टुक्रा पारेर दियो भने साथी सोच्दै थियो होला, त्यो कहाँ पुग्ला र अब। हेर्नुहोस् है, परमेश्वरले प्रभुको वचनमा येशूले भन्नुभयो मानिसहरू बस्न लाऊ, त्यस जग्गामा धेरै घाँस थियो, यसैले गन्तीमा 5000 जति पुरुषहरू बसे। तब येशूले रोटी लिनुभयो र धन्यवाद चढाएर बस्नेहरूलाई बाँडिदिनु भयो। त्यसपछि माछा पनि जति जति तिनीहरूले इच्छा गर्थे। अनि जब तिनीहरूले अघाए उहाँले आफ्ना चेलाहरू भन्नुभयो, उब्रेका टुक्राहरू बटुलेर र केही नष्ट नहोस्। 5000 भन्दा बढी, 5000 भन्दा बढी मानिसहरूको बिचमा प्रभुले मिराकल गर्नुभयो, तर पहिला जाँच्नु। आज तपाईँ मेरो जीवनमा जब परमेश्वरको सेवकाईको जब जिम्मेवारी आउँछ, हामीले केही कुरा गर्नुपर्छ, परमेश्वरले तपाईँलाई जाँच्नुहुन्छ। त्यति बेला के भन्नुहुन्छ होइन? मैले जहिले पनि याद गरेको छु, जब पनि कुनै पनि मिनिस्ट्री सेवकाई हुन्छ, म पनि त्यस्तै हुन्छु। हामी पहिला के गर्छौँ, बजेट बनाउँछौँ पहिला, खर्च चाहिँ कति लाग्छ हो कि हेर्नुहोस् त, पहिला हाम्रो बजेट सुरु भइहाल्छ। कोही कोही बेला परमेश्वरले तपाईँले मलाई तन्काउनुहुन्छ, स्ट्रेच गर्नुहुन्छ, प्रभुले भन्नुहुन्छ मिराकल गर्ने त म हो नि, आश्चर्य काम त म गर्छु नि, तिमीले विश्वासको कदम उठाउ न भनेर परमेश्वरले सायद तपाईँले मलाई भन्नुहुन्छ। केही पनि छैन, सबैलाई घाँसमा राख्यो। अब हेर्नुहोस् है कस्तो हुँदै थियो होला है, चेलाहरूले सबैलाई राख्यो। त्यस बादमा चाहिँ प्रभुले मिराकल गर्नु। एउटा प्रभुको दासले भन्नुहुन्छ मिराकल कति बेला भयो भन्दा नि, जब त्यो रोटी र त्यो कुरा बाँड्दै थियो अरे नि, त्यो बाँड्दै गर्दा मिराकल भयो खासमा। त्यो बाँड्दै गर्दा चाहिँ बाँड्दैछ सकिँदैन, बाँड्दैछ सकिँदैन, मिराकल चाहिँ त्यहाँ भयो होइन। एकैचोटि वट्ट पारेर आएन त्यो, तर बाँड्दै जाँदा बाँड्दै जाँदा त्यहाँनिर चाहिँ मिराकल भयो। अनि पछि बटुल्दा मात्रै चाहिँ 12 डालो उनीहरूले फेला पार्न सके। हेर्नुहोस् है, कतिचोटि प्रभुले हामीलाई जाँच्नुहुन्छ हाम्रो विश्वास। दोस्रो कोरिन्थीको 13 अध्यायको 5 पद, दोस्रो कोरिन्थीको 13 अध्याय त्यसको 5 पद। तिमीहरू विश्वासमा छौ कि छैनौ भने आफैले आफैलाई जाँचेर तिमीहरू आफ्नो प्रमाण देऊ, अथवा के येशू आफै तिमीहरूमा हुनुहुन्छ भने तिमीहरूलाई थाहा छैन, तिमीहरू जाँचमा पतित भयो भने मात्र। कतिचोटि हामीले आफैले आफैलाई पनि जाँच्नुपर्ने हो। परमेश्वरले पुरानो नियम जस्तो अब्राहमलाई जस्तो जाँच्नुहुन्न, तर परमेश्वरले आफ्नो वचन पठाउनु भएको छ, तपाईँले आफैले आफैलाई जाँच्नुपर्छ। प्रभुले के भन्दै हुनुहुन्छ तपाईँलाई जाँच्नुपर्छ प्रिय। अनि आज हामी मेचको सेवामा अहिले जान्छौँ। मेचको सेवामा जानुभन्दा अगाडि पनि तपाईँले आफैलाई जाँच्नु एकदमै आवश्यक कुरा। तपाईँले आफैलाई जाँच्नुपर्छ प्रिय।
जब तपाईँ जाँच्नुहुन्छ अनि रोटी अनि दाखरसबाट जब तपाईँले लिनुहुन्छ, मलाई लाग्छ त्यो आशिषलाई तपाईँ अनुभव गर्न सक्नुहुन्छ, परमेश्वरको आशिषलाई तपाईँले अनुभव गर्न सक्नुहुन्छ। त्यसकै 6 पद पनि म पढ्दैछु। तर म आशा गर्दछु कि हामी पतित भएका छैनौँ भने तिमीले थाहा पाउनेछौ। है, जब हामी जाँच्छौँ आफैलाई, तब चाहिँ तपाईँले आफ्नो स्ट्यान्डर्ड आफै चाल पाउनुहुन्छ, म कहाँ छु भनेर। है, मेरो जीवनमा परमेश्वरको उपस्थिति कस्तो छ, म परमेश्वरको नजिकमा म कुन स्तरमा छु, होइन? तपाईँले आफैले आफैलाई जब जाँच्नुहुन्छ, परमेश्वर तपाईँको जीवनमा गहिरो काम गर्नुहुन्छ। बाइबलको थुप्रै पदहरू छ, म चटचट दिँदै जान्छु ल। भजन 17:3, भजन 17:3 तपाईँ जानुभयो भने यहाँनिर है, भजन 17:3 पढ्दैछु है म, 17:3, भजन 17:3 तपाईँले मेरो हृदय जाँच्नु भएको छ, तपाईँले मलाई राति दर्शन दिनुभएको छ, तपाईँले मलाई जाँच्नु भएको छ, तर म भित्र केही खराबी भेटाउनुहुन्न, मेरो मुखबाट अपराधको कुरा निस्कने छैन भनी मैले निश्चय गरेको छु। यहाँ भजनकारले के भन्दैछ, दाउदको भजन रहेछ, के भन्दैछ, तपाईँले मेरो हृदय जाँच्नु भएको छ, तपाईँले मलाई राति दर्शन दिनुभएको छ, तपाईँले मलाई जाँच्नु। परमेश्वरले कोही बेला तपाईँलाई रातको समयमा सपना दर्शनमा जाँच्नुहुन्छ। कतिवटा कुराहरू परमेश्वरले तपाईँलाई सपनामा देखाउनु। परमेश्वर जेन्टल पर्सन हुनुहुन्छ कि तपाईँको गल्ती, तपाईँको भुललाई नै सार्वजनिक बनाउनुहुन्न, त परमेश्वर तपाईँलाई पर्सनली बोल्नुहुन्छ। कतिचोटि प्रफेटलाई पनि दिनुहुन्न तपाईँको कुराहरू, होइन? परमेश्वर पर्सनली बोल्नुहुन्छ। जसरी तपाईँले आफ्नो नानीहरूलाई, आफ्नो बालबच्चाहरूलाई सुधार्नुहुन्छ नि, परमेश्वरले तपाईँले मलाई सुधार्नुहुन्छ। जब हामी सुध्रिन्छौँ, परमेश्वरको इनामहरू, आशिषहरूलाई हामी प्राप्त गर्न सक्छौँ। तपाईँले मलाई जाँच्नु भएको छ, तर म भित्र केही खराबी भेटाउनुहुन्न। म भन्न सक्छु, तपाईँले मलाई जाँच्नु भएको छ, तपाईँले मलाई केही खराबी भेटाउनुहुन्न, मेरो मुखबाट अपराधका कुरा निस्कने छैन भने मैले निश्चय गरेको छु। उसले एउटा निश्चय गर्छ अरे, उसको मुखबाट नि अपराधको कुरा निस्कँदैन। आफैलाई उसले जाँच्दैछ। भजन 66:10 पद, भजन 66:10 पद, भजन 66:10 पदमा पढ्दैछु म। यसले लेखेको छ, किनकि हे परमेश्वर, तपाईँले हामीलाई जाँच्नु भएको छ, चाँदी खारेको जस्तै तपाईँले हामीलाई खार्नु भएको छ। हेर्नुहोस् है, परमेश्वरले हामीलाई जाँच्नुहुन्छ अरे, अनि चाँदी खारेको जस्तै खार्नुहुन्छ अरे। हुनु पाउने है, सुन चाँदीमा यदि त्यसमा कस छ भने, त्यसमा इम्प्योर अपवित्र कुरा त्यसमा टाँसिएको छ भनेदेखि त्यो त्यसको गहना कसरी पनि लाउँदैन नि, होइन? त्यसमा दाग हुन्छ, त्यो कुरा हट्नु पऱ्यो नि तपाईँलाई। अनि परमेश्वरले पनि तपाईँ नि मलाई एउटा आशिषित मान्छे, सबैले हेर्दाखेरि प्रभुको महिमा देख्ने मान्छे प्रभुले बनाउनुभन्दा अगाडि तपाईँलाई जाँच्नुहुन्छ, मलाई जाँच्नुहुन्छ। अनि चाँदी खारेको जस्तै तपाईँले हामीलाई खार्नु भएको छ। यो मलाई त्यसो भन्नु मनपर्छ, प्रभु मलाई खार्नुहोस्, मान्छेको अगाडि मेरो कुरा देख्नुभन्दा अगाडि तपाईँले नै खार्नुहोस् है। दाउदले भन्छ नि, मलाई मान्छेको हातमा पर्नुभन्दा चाहिँ तपाईँकोमै पर्नु चाहिँ राम्रो हो भनेर भनेको छ नि कतिचोटि, होइन? परमेश्वरको अगाडि जब तपाईँ जानुहुन्छ, परमेश्वरले तपाईँलाई खार्नु मात्रै हुँदैन, उहाँले तपाईँलाई चमक पनि दिनुहुन्छ, भनौँ तपाईँलाई बनाउनु पनि हुन्छ, होइन? बनाउनुहुन्छ। हालेलुया, प्रभुलाई महिमा होस्। अयुबको 2:1-6 हेर्नु भने, अब म त्यहाँ जान चाहदिनँ, त्यसको 10 पदमै तपाईँ जानु हो भनेदेखि चाहिँ हामी पाउँछौँ कि कसरी शैतानले चाहिँ अयुबको दोषहरू देखाइदिएको छ, गल्तीहरू देखाइदिएको छ। अनि तपाईँलाई थाहा छ कसरी अयुबको सबै घर गहना सबै कुरा नै नाश भएर गयो, उसको खेतीपाती, उसमा भएको जति कुरा थियो सबै कुरा खत्तम भयो, यति साह्रो भयो होइन। उसको शरीरमा पनि एक प्रकारको फोडा निस्क्यो, अनि उसले एउटा खपेटा लिएर चाहिँ आफैलाई कनाउँदै कस्तो है, कस्तो चाहिँ पीडा, कस्तो चाहिँ कष्ट होला। उसको श्रीमतीले पनि त्यति बेला भनेको छ होइन, अब परमेश्वरलाई सराप्नुहोस् अनि बरु मरेको ठिक हुन्छ। हेर्नुहोस्, तर उसले भन्छ कि परमेश्वरबाट असल कुरा लिएर हामीले यो कष्ट चाहिँ नलिनु भनेको छ क्या है अयुबको जीवनमा देख्दा। अनि उसको साथीहरू उसलाई उत्साह दिनको लागि, अयुबको यो घटना सुनेर उनीहरू घरदेखि उत्साह दिनको लागि आउँछ, टाढैबाट अयुबलाई हेरेर चिन्दैन। अनि 7 दिनसम्म चुपचाप बस्छ। कस्तो थियो होला, 7 डेज कुनै मान्छेसँग बोल्ने कुरै छैन, के भन्नु भन्नु, कस्तो कष्ट, कस्तो पीडा, कस्तो चाहिँ दुःख। त त्यो अवस्थामा पनि उसले परमेश्वरको विरुद्धमा गरेन। बरु आफैलाई चाहिँ उसले भनेको छ, आफैलाई चाहिँ पुरा भनेको छ है, म चाहिँ किन जन्मेछु नि, बरु नजन्मेको भए हुन्थ्यो है। थुप्रै कुराहरू अब मान्छेको हो नि अब त्यो त है। तर परमेश्वरलाई चाहिँ कहिले नराम्रो भनेको छैन। पछिको समयमा तपाईँ अयुबको 42तिर जानुभयो भने परमेश्वरको दर्शन उसले पाएको छ, होइन? पहिला त म सुनेर तपाईँलाई विश्वास गरेको थिएँ, अब त म साक्षात देख्दैछु तपाईँलाई। त्यो कष्टको भट्टीबाट भएर जाँदा नि परमेश्वरले साक्षात देख्छ, होइन? सद्रक मेशक अबेदनगोको कुरा याद आउँछ, जब त्यो आगोको भट्टीमा जाँदाखेरि चाहिँ चौथो व्यक्ति त्यहाँ देखा पर्यो। अनि त्यो चौथो व्यक्ति जब त्यहाँ देखा पर्यो, उनीहरूलाई डर्न दिएन, नाश हुन दिएन। जबकि बाबेलको राजाले पनि देख्यो, यो चौथो व्यक्ति को ईश्वर जस्तै म देख्छु। त्यो कष्टको भट्टीमा जाँदाखेरि चाहिँ परमेश्वर आउनुभयो। अयुबले आफ्ना 3जना आफ्ना मित्रहरूको लागि प्रार्थना गरेका छन्, अन्तर्विन्ती गरेका छन्। त्यसको बादमा चाहिँ परमेश्वरले अयुबको जीवनमा रेस्टोरेसन ल्याएको छ। सबै कुरा फेरि परमेश्वरले फर्काइदिनु भएको छ है। मलाई अचम्म लाग्छ हाम्रो परमेश्वर कति अचम्मको परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ अनि मेरो जीवनमा गुमेका कुराहरूलाई पनि फर्काइदिनुहुन्छ। यदि उहाँसँग हामीले अन्तर्विन्ती गऱ्यौँ, कसरी तपाईँलाई चोट पुर्यायो, कसरी तपाईँलाई यस्तो कुरा भनिदियो, अन्त तपाईँले भन्नुहुन्छ त्यो मान्छेलाई त म त के गर्नु, चर्च पनि जाउँ कि नजाउँ जस्तो लाग्छ भन्ने हुन्छ तपाईँको। कोही बेला कोही हुन्छ नि, हामी कोही पनि पर्फेक्ट मान्छे छैनौँ यहाँनिर, हो कि भन्नुहोस् त? हामी सबैजनाको जीवनमा हामी सिद्धतातिर जाँदै गरेको मान्छे हो। अनि म पनि तपाईँहरूलाई म पर्फेक्ट मान्छेको रूपमा म त्यसरी म धेरै धेरै आशा गर्दिनँ। हुन त पास्टर भएकोले आशा गरिरहन्छु, कसैले मलाई एन्करेज गर्छ कि उत्साह गर्छ कि भन्ने त हुन्छ, म पनि मान्छे हो। तर पनि म एउटा कुरा चाहिँ मलाई थाहा छ, हामी सबै इम्पर्फेक्ट छौँ, असिद्ध छौँ। तर जब हामी मण्डलीमा ख्रिस्टको देहमा आउँछौँ, प्रभुले आफ्नो सिद्धतातर्फ लानुहुन्छ। किन भन्नुहोस् त? त्यति बेला तपाईँले क्षमा गर्नुहुन्छ नि त, एउटाले अर्कोलाई तपाईँले माया गर्नुहुन्छ नि, प्रेम गर्नुहुन्छ नि, अनि त्यो प्रेम पनि रोमी 5:5 अनुसार परमेश्वरले नै दिनुहुन्छ। कोही बेला यस्तो व्यक्ति हुन्छ, खोइ उसलाई त म त के कसरी प्रेम गरौँ हो कसैमा, तर परमेश्वरले तपाईँलाई त्यो प्रेमले भरिदिनुहुन्छ। अनि म भन्छु, परमेश्वरको प्रेम तपाईँको हृदयमा आउनु चाहिँ सुपर नेचुरल कुरा हो, अलौकिक कुरा हो। हामी धेरैचोटि अलौकिक चाहिँ बिमारी जाति हुने यस्तो, तर तपाईँले याद गर्नु सुपर नेचुरल कुरा चाहिँ तपाईँको परमेश्वरको प्रेम तपाईँको हृदयमा खनिनु, त्यो सुपर नेचुरल कुरा हो। त्यो प्रेमले चाहिँ तपाईँले शत्रुलाई माया गर्नुहुन्छ। तपाईँको टाउको छक्कै पर्छ, के अहिले के गरेको तिमी के भएको, टाउको छक्कै पर्छ, तर हृदयले चाहिँ तपाईँले एक्सन गर्दै गरेको हुन्छ, तपाईँले प्रार्थना गर्दै गरेको हुन्छ, तपाईँले कसैलाई माया गर्दै गरेको हुन्छ, छक्कै पर्छ तपाईँ, किनभने तपाईँ आत्माको अगुवाईमा परमेश्वरको प्रेममा तपाईँ हिँड्दै गरेको व्यक्ति हुन्छ। हेर्नुहोस् है, त्यस कारणले गर्दा है आज तपाईँ मेरो जीवनमा परमेश्वरको अनुग्रह आएको छ। म छिटो छिटो म जान्छु ल। हेर्नुहोस् है, प्रकाशित 2:10 भन्छ, हाम्रो परीक्षाहरूमा चाहिँ हामी फेथफुल भएर बस्नुपर्छ, विश्वासयोग्य भएर बस्यौँ भनेदेखि चाहिँ कष्ट परीक्षा छ तर पनि विश्वासयोग्य भएर बस्यौँ भनेदेखि चाहिँ प्रभुले हामीलाई जीवनको मुकुट दिनुहुन्छ अरे। म त्यो पदमा गइनँ, यो तपाईँलाई परमेश्वरले क्राउन अफ लाइफ दिनुहुन्छ अरे। यहाँ पनि जीवन, टाउकोमा पनि अब कस्तो होला है, यहाँ पनि जीवनको मुकुट परमेश्वरले दिनुहुन्छ अरे। पहिलो इतिहास 29:17 अनुसार परमेश्वरले तपाईँ मेरो हृदयको जाँच गर्नुहुन्छ अनि त्यो व्यक्तिलाई उहाँले खोज्नुहुन्छ अरे। अनि परमेश्वरले जब तपाईँ इमान्दार होइन, तपाईँ जब हुनुहुन्छ त्यो इमान्दारीको आशिष परमेश्वरले तपाईँलाई दिनुहुन्छ। एकपल्ट एउटा कम्पनीमा 30 जना जस्तो मान्छेहरू चाहिँ इन्टरभ्यूको लागि गएको रहेछ।
तर एउटा मात्रै पोस्ट थियो अरे त्यो कम्पनीमा चाहिँ, एउटा मात्रै पोस्ट थियो अरे। अनि 30 जना जस्तो मान्छेहरू चाहिँ त्यो कम्पनीमा उनीहरू गएछन् इन्टरभ्यूको लागि। अनि जाँदाखेरि एउटा ठुलो हलमा उनीहरू बसेर गए, सबैलाई आफ्नो बस्ने ठाउँहरू देखाइयो, बस्यो। अनि त्यसको बादमा सबैलाई इन्टरभ्यूको लागि क्वेसन पेपरहरू सबैलाई दिन थाल्यो, सबैलाई क्वेसन पेपर दियो अरे। अनि क्वेसन पेपर दिइसकेपछि चाहिँ त्यो इक्जामिनर जो चाहिँ इन्टरभ्यू गर्ने जुन चाहिँ व्यक्ति छ, उहाँहरू चाहिँ बाहिर सरर निस्केर गयो अरे। सबैले दैलो बन्द गर्दै बाहिर निस्क्यो अरे, बाहिरबाट दैलो लगाइदियो अरे। ल इक्जाम स्टार्ट, तपाईँहरूको इन्टरभ्यू स्टार्ट भयो, अब गर्नु थाल्नुहोस् भनेर बाहिर निस्क्यो सबैजना। सबैजना अब मौका त यही हो है, गइ त हाल्यो। त्यसको बादमा त सोद्धा सोध गर्नु थाल्यो अरे है, कसलाई के अब बेस्ट गर्नुपर्छ, एउटै मात्रै पोस्ट छ, अब कसरी हुन्छ, अब आफ्नो हातमा पार्नु परेको छ। त्यहाँदेखि केही है राखेको किताबहरू निकाल्नु थाल्यो अरे, त्यो क्वेसन सबैले गर्नु थाल्यो अरे, ओ पाएस् तैँले भन्नु थाल्यो सबजना, छैन त इक्जामिनर। त्यसमा एकजना व्यक्ति चाहिँ चुपचाप कुनामा बसेर एक्लै गरिरहेको अरे, चुपचाप एक्लै गरिरहेको, उसले कसैलाई सोधेन पनि अरे, किताब पनि निकालेन, तर इमान्दार भएर उसले त्यो इक्जाम गरिरह्यो। एकछिनमा त दैलो ग्राममा खोल्यो अरे, त्यो इक्जाम दिने व्यक्तिहरू सट्ट भित्र आएर, ल तपाईँको इन्टरभ्यू भइसक्यो, हामीले चुन्यौँ एकजनालाई भने। कति बेला चुन्नुभयो तपाईँले? होइन, तपाईँको बिचमा एकजना व्यक्तिलाई हामीले चुन्यौँ, को चाहिँ योग्य मान्छे छ यो पोस्टको लागि, किन चाहिँ फेथफुल रहेछ। आमेन। सबैले दिएको थियो तर त्यो इक्जाम पास गर्न सकेन। एकजना व्यक्ति फेथफुल भयो, इमान्दार भयो, अनि उसले त्यो इक्जाम चाहिँ पास गर्न सक्यो। आज परमेश्वरले तपाईँ मलाई हेरिराख्नुभएको छ। दोस्रो इतिहास 16:9 मलाई साह्रो मनपर्छ। परमेश्वरको आँखाले सारा पृथ्वीभरि खोजिराख्नुहुन्छ अरे, कसमा चाहिँ आफैलाई प्रकट गरौँ भनेर नि सारा पृथ्वीभरि नै परमेश्वर खोजिरहनुहुन्छ, खोजिरहनुहुन्छ। म कल्पना गर्छु कोही कोही बेला, ए उहाँले अब युरोपदेखि सुरु गर्नुभयो कि अमेरिकादेखि सुरु गर्नुभयो, कल्पना गर्छु है, को व्यक्ति भेटाउनु भयो होला नि है, अमेरिका त्यो को को होला नि जसलाई परमेश्वरले प्रकट गर्न सक्नुभयो। अनि त्यसको बादमा आउँदै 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 हाम्रो भारत देशमा पनि आउनुभयो होला, त्यसको बादमा वेस्ट बङ्गालमा पनि आउनुभयो होला। म त्यसरी पनि सोच्ने गर्छु। हुँदा त अलिक हाँसो उठ्दो हुन्छ तपाईँलाई। म विचार गर्छु परमेश्वरको आँखाले हेरिरहनुहुन्छ, कसलाई भेटाउनु, म प्रकट गर्नु आफैलाई। परमेश्वरको लागि आज फेथफुल इमान्दार मान्छे उहाँले खोज्दै हुनुहुन्छ अनि परमेश्वरले त्यसको लागि तपाईँलाई जाँच्नुहुन्छ। याकुब 1:3 हामी पाउँछौँ है, म यो पढिदिँदैछु है त। याकुबको 1 अध्यायको 3 पदमा, मेरो समय अलिक मेरो आज मलाई गाह्रो हुँदैछ छुट्याउनु। 1:3 यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गराउँछ, तर धीरजलाई त्यसको पुरा काम गर्न देऊ र तिमीहरूमा कुनै कुराको अभाव नभएर सिद्ध र पूर्ण हव। के भन्छ? अनेक किसिमका परीक्षामा पर्दा पुरा आनन्द सम्झ। जब तपाईँलाई परीक्षा आउँछ नि, धेरै प्रकारको परीक्षा आउँछ नि, त्यति बेला पुरा आनन्द सम्झिनु अरे है। पहिलो पत्रुसको 1 अध्यायको 6 पनि पढ्दैछु है। जसमा तिमीहरू अहिले दरकार परिगएमा अलि बेरको निम्ति नाना किसिमको परीक्षाको तकलिफमा पर्छौ, तापनि तिमीहरू खुबै रमाउँछौ कि तिमीहरूको विश्वासको प्रमाण नष्ट हुने सुनभन्दा ज्यादै किम्तीको हुनाले यो आगोबाट जाँचिने भए तापनि यीशु ख्रीष्टको प्रकाशमा प्रशंसा, महिमा र आदरमा भइयोस्। आमेन। एक दिन परमेश्वरले त्यो आदर, त्यो सम्मानमा चाहिँ तपाईँलाई प्रभुले भेटाउनु पर्यो। तपाईँलाई थाहा छ, एक दिन परमेश्वरले सम्मान गर्न जान्नुहुन्छ। हामी हाम्रा प्रियहरूलाई हामीलाई हाम्रो जीवनमा असल कुरा गरेको कुराको लागि त हामी कति सम्मान गर्छौँ भने परमेश्वरले झन् कति बढी हामीलाई सम्मान गर्नुहुन्छ। यसकारण है, आउन लागेका कुराहरूबाट उम्कन होइन, हर घडी प्रार्थना गर्दै जागर हो भन्छ लुकाले। त्यो आज तपाईँको जीवनमा जस्तो सुकै जाँच होस्, त्यो प्रभुले तपाईँको लागि इनाम राख्नुभएको छ। याकुब 1:12 भन्छ उहाँले जीवनको मुकुट दिनुहुन्छ। अघि प्रकाशित वाक्य मैले पढेँ। अनि याकुब 1:3 भन्छ धीरज तपाईँको जीवनमा आउँछ। अनि अयुब 23:10 भन्छ कि तपाईँ चाहिँ सुन जस्तै चम्किँदै खारिएर तपाईँ अगाडि बढ्नुहुन्छ। म कहाँबाट भन्नुभयो, अब मलाई यति विभिन्न कुराहरू छ। आदम हवाको जीवन हेर्नुहोस्, अब्राहमको जीवनमा हेर्नुहोस्, युसुफको जीवन भन्न मलाई आज टाइम छैन। युसुफको जीवनमा पनि धेरै जाँचहरू थियो, उसले त्यो कुरालाई पास गर्यो, होइन। इजरायलीको जीवनमा तपाईँले हेर्नु हो भनेदेखि, होइन, धेरैवटा जाँचबाट भएर गए उनीहरू, कति उनीहरू उत्तीर्ण भए, कति उत्तीर्ण भए। यहोशू अनि कालेब साह्रो मनपर्छ, उनीहरूले त्यही कुरालाई फेस गरे, तर उनीहरूले त्यो कुरालाई जितेका छन्, होइन। दाउदको जीवनलाई हेर्नुहोस्, उसको जीवनमा धेरै परीक्षाहरू आए, होइन, धेरै कुराहरू आए, तर दाउदको जीवनमा परमेश्वरले पश्चाताप गर्नुभएको थियो धेरै कुराहरू। येशू प्रभु आफै पनि उहाँ शैतानबाट परीक्षित हुनुभएको थियो। आफ्नो समयमा मत्तीको 4 अध्यायको 2 देखि 11, लुका 4 को 1 देखि 8 अनि पहिलो यूहन्ना 2 को 15 देखि 17, होइन। कसरी आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी भनेको छ। यी तीनवटा कुराहरू हाम्रो जीवनमा जाँच जस्तो, परीक्षा जस्तो भएर आउँछ। प्रभु येशू ख्रीष्टको जीवनमा यी कुराहरू आएका थिए, उहाँ शरीरमा हुनुहुन्थ्यो, यी कुरालाई उहाँले जित्नु भयो। अनि आज जिता प्रभु येशू ख्रीष्ट तपाईँ मेरो जीवनमा हुनुहुन्छ। यदि तपाईँको जीवनमा कुनै परीक्षा, कुनै जाँचबाट भएर गइराख्नु भएको छ भने आजको दिन प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको छु। तपाईँको जीवनमा कुनै कष्ट छ, सङ्कटबाट भएर गइराख्नु भएको छ, प्रभुलाई भन्नुहोस्, प्रभु म सङ्कष्टमा पनि म तपाईँको त्यो रमाहट म लिन चाहन्छु, तपाईँको त्यो जयले मलाई भर्नुहोस्, आनन्दले भर्नुहोस्। सङ्कष्टमा चाहिँ कुनै मान्छेले तपाईँलाई आनन्द दिनै सक्दैन, अब कोही यो मान्छेलाई त के भएछ भन्ला है, तर परमेश्वरले मात्रै आनन्द दिन सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। आज प्रभुको अगाडि जाउँ, प्रभुलाई भन्नु, प्रभु म यहाँ छु, मेरो जीवनमा रहेका जाँच, सङ्कष्ट अनि परीक्षाहरू प्रभु म जान्दछु। यो समय म तपाईँको अगाडि आफूलाई राख्दछु। प्रभु मलाई विजयतर्फ डोर्याउनुहोस्। आजको वचन सुन्दै गर्दा कोहीसँग आज परमेश्वर तपाईँसँग बोल्नुभएको छ अनि तपाईँको लागि प्रार्थना गरिदिनु भनिकन तपाईँले मलाई अनुमति दिनुहुन्छ भने म तपाईँको लागि प्रार्थना गर्छु। कोही हुनुहुन्छ तपाईँको जीवनमा जाँच जस्तो कुरा, सङ्कष्ट जस्तो, ट्रायल जस्तो या परीक्षा जस्तोबाट भएर गइराख्नु भएको छ? प्रभु येशू ख्रीष्ट त्यो जिउँदो चट्टान हुनुहुन्छ जसले तपाईँलाई त्यो सङ्कष्टमा पनि तपाईँलाई एक्लो तपाईँलाई छोड्नुहुन्न। तपाईँ कोही हुनुहुन्छ भने आफ्नो दाहिने हात उठाइदिनुहोस् ल, म प्रार्थना गरिदिन्छु। तपाईँ धेरैजना आजको वचनबाट प्रभु बोल्नुभएको छ। परमेश्वर बुवा, यो वचनमा म आफैलाई पनि राख्छु। मेरो आफ्नै जीवनमा पनि म धेरैवटा जाँच, धेरैवटा सङ्कट अनि धेरैवटा परीक्षाको अनुभव गर्छु। अनि तपाईँका लोक, तपाईँको दुलही, तपाईँको प्रभु आज हाम्रो जीवनका सबै ट्रायल तपाईँलाई थाहा छ, हाम्रो दुखाइ थाहा छ, हाम्रो पेन तपाईँलाई थाहा छ, हाम्रो जीवनका सबै परीक्षाहरू तपाईँलाई थाहा छ, अनि हामी जुन जाँचबाट भएर गइरहेको छौँ त्यो पनि तपाईँलाई थाहा छ। प्रभु हामीले बुझ्यौँ कि जाँचले, तपाईँले आएको जाँचले त हाम्रो जीवनमा प्रमोसन हुने रहेछ, तर परीक्षा त शैतानबाट आउँदो रहेछ, अनि त्यसलाई मैले जित्न पर्ने रहेछ। अनि येशू तपाईँले अघिबाटै जितिसक्नु भएको छ। प्रभु म प्रार्थना गर्दछु आफ्ना लोकहरूमाथि पवित्र आत्मा तपाईँको नयाँ अभिषेक दिनुहोस्, वचनको नयाँ प्रकाशले भर्नुहोस्। अनि प्रभु तपाईँको प्रेमले चाहिँ हामीलाई आज्ञा पालन गर्न डोर्याउँछ भने प्रभु तपाईँले हामीलाई त्यो प्रेमले भरपुर गरिदिनुहोस्, ताकि तपाईँको वचनअनुसार हाम्रो जीवनहरू बिताउन सकौँ। जस्तै आज हामी मेजको सेवामा बस्ती जानेछौँ, प्रभु हामीलाई जाँच्नुहोस्। हामी मेज लिँदै पनि भन्छौँ, हाम्रो जीवनमा हामी आफैलाई इभ्यालुएट गर्न सकौँ, आफैलाई अवलोकन गर्न सकौँ, आफैलाई जाँच्न सकौँ प्रभु। अनि तपाईँको अगाडि एउटा खरा सुन जस्तै तपाईँलाई मनपर्दो व्यक्ति बनेर तपाईँलाई हामी महिमा दिन सकौँ। तपाईँ जति प्रियले आफ्नो हात उठाउनु भएको छ उहाँलाई ब्लेस गर्नुहोस्, उहाँको हात पक्रिकन तपाईँले डोर्याउनुहोस्। प्रभु साह्रो परेको होला तर उहाँलाई तपाईँले सम्हाल्नुहोस्। धेरैवटा क्राइसिसहरू होला, धेरैवटा परिस्थिति उल्टा भएर आइरहेको होला, तर परमेश्वर तपाईँ जिता प्रभु हुनुहुन्छ। प्रभु हामी प्रार्थना गर्छौँ, जुन महिनाको 1 तारिक आज हामी छौँ प्रभु, यो महिनाभरि नै र आउँदो महिनाहरू वर्षहरू हाम्रो साथमा रहिदिनुहोस्, ताकि तपाईँ जिउँदो चट्टान येशू प्रभुबाट जिउँदो पानी पिउँदै हामी अघि बढ्न सकौँ। महिमा तपाईँलाई होस्, येशू ख्रीष्टको नाममा, आमेन।